आमा यार, के हो यार काठमाडौँ यार, होइन म काठमाडौँ नै हो यो। रोकाउनु खोज्यो भनेको त मलाई त पठाइ नै दियो अगाडि यार। ह्याप्पी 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 ह्याप्पी, त्यो रोकेको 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 हुन्थ्यो। कति त डाँडा काँडाको मात्र फोटो खिचेर राख्नु होइन जहिले पनि। अब जङ्गल डाँडा कहिलेकाहीँ त भिडभाडको पनि राखिदिउँ न भनेर आज बेलुका अब चट्ट कामसाम सबै सिधाइयो। अनि 4 बजीतिर म बाटोमा निस्कँदैछु। यो चाहिँ टुडी खेल हो साइडमा है, भनिरहनु पर्दैन। सो काठमाडौँको एकदम राम्रो चिज देखाउनु पर्यो भनेको एकैचोटि जामबाट चाहिँ सुरु भयो क्या काठमाडौँको कहानी। काठमाडौँमा मेरो इन्ट्री यो तरिकाले हुँदैछ साथी हो। आमामा, के हो यार, यो काठमाडौँ नै हो। धुलो धुवाको त कुरै छाडिदिउँ, गुड्नुको लागि पनि छैन कि। So 11:46 AM. I am supposed to reach at my destination at 11, होइन? अब त्यस्तै हो काठमाडौँको। अब 11 बजे पुग्नुपर्ने थियो एउटा काममा। भयो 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 क्या खुसी अरे। अब यो साइडमा जान्न, यो साइडबाट जानु पर्यो, यताबाट चेप्नु पर्यो। अनि फुत्त फुत्त, आमामा धुलो कति साह्रो, आमामामा यार धुलो कति साह्रो। आमामा यार हिरोको इन्ट्री यार, यस्तै गाडी ठिक हुन्छ हौ। यहाँ त बाइक भन्दा पनि स्कुटर नै ठिक हुन्छ जस्तो लाग्छ। ओ कहाँबाट धुमपार्टीहरूको प्रवेश भयो हौ। यो स्कुटरलाई पछ्याउनु पऱ्यो। अब आफू त बानी छैन होइन, अब 2-3 वर्ष अगाडि चाहिँ कुदाएको यस्तो ठाउँमा, अब आफू त समूहमा कुदाउने बानी, अब कसैले गर्दा झाप्पा हान्ने हो भने त्यसले गर्दा उयो स्कुटी, अब यो स्कुटी पनि कति कुदेको यार, यो जता जता जान्छ त्यतै त्यतै जानु पऱ्यो। ए कस्तो ब्रेक हानेको यार। ओ यो त तलतिर जाने रहेछ यार, म त मासतिर जाने। रोकाउनु खोज्यो भनेको त मलाई त पठाइ नै दियो अगाडि यार। ह्याप्पी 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 ह्याप्पी, त्यो रोकेको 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 हुन्थ्यो होइन। कहिलेकाहीँ त त्यसरी अब फेरि बत्ती पनि उसले वास्तै गरेको थिइनँ म। आमा यार के हो यार काठमाडौँ यार, होइन म काठमाडौँ नै हो यो। कसम यार म त उक्कुस मुकुस भएर साला मर्नु लाग्यो यार। अब हेलमेटको फुल भाइजर लगाएन भने सिधै धुलो मुखमा घ्वाम घ्वाम चपाए जस्तो भइहाल्छ। भइ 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 अलिकति त मजा आयो हौ बाटो। ए काठमाडौँमा पनि खाल्डाखुल्डी रहेछ। काठमाडौँको यो बत्तीहरू चाहिँ बल्छ कि बल्दैन हौ? यहाँ त यो बिचको सेतो धर्सो छ नि, यो लाइन, यो मिडको लेन, यो बाटो उता गयो भने पनि लेन मिचेको हुन्छ अरे, अनि ट्राफिकले पैसा काट्छ भनेर भन्दै थियो। अब सुरु सुरुमा त अब सुरुको दिन त इमान्दार हुनु पऱ्यो नि त होइन, कसैले के के गर्छ त्यही फलो गर्नु पऱ्यो। अब रुल्स त्यति थाहा छैन यतातिरको। क्रस फायर गुड। यो त अति गराउँछ क्या बाइक। म कता आएँ जानुपर्ने कता, त काठमाडौँको नक्सा किन्नु पऱ्यो हौ यार। लु न बाइक त साथीको त सिधै छ त। यस्तो यस्तो बाइक ऐ झन्डै त हान्दै फेरि यार।
ए यार, यता हेर्नु कि होइन, यता हेर्नु कि यार, कता हेर्नु हौ? आमामा यार, ट्याक्सीले समेत ल्यान्ड बेच्नुको लागि पुरै मलाई टिटी बजाइराखेको रहेछ कि, मलाई जा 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 भनिराखेको। जान्छु नि त, अब म त सिधै जानुपर्ने छ, माथितिर जानुपर्ने होइन। माथिबाट कता जान्छ हौ? म कुन ठाउँमा छु यार? सिधै आएको आएकै छु यार, आएको आएकै छु यार। आफ्नो घरबाट फुत्त निस्किने बित्तिकै हाइवेमा गुइँ कुदाउने बानी यार, यो त के हो के हो यार, दिमाग खराब भइसक्यो। ओइ यताबाट आयो फेरि यार, अम्मो झन्डै सातो लाग्दो उताबाट निकाल्छ, टाउको फुत्त निकाल्छ यार, सर्पले यस्तो बाइकको झ्याप्प ल्यायो भन्दा ठोकिन्छ त। अब यो जेब्रा क्रसिङकोहरूलाई प्रायोरिटी दिनुपर्छ, बाटो क्रस गर्नु दिनुपर्छ भनेर भन्छ। रोक्यो भने पछाडिबाट आएकोले बुङ्ग हानेर त्यही जेब्रा क्रसिङको पारी पुऱ्याइदिएला भन्ने बडो सम्भावना के। त्यहाँ पुलिसले देख्यो भने त गाली गर्छ होला नि त। ल हो त हौ, के को पुलिसले गाली गर्ने यार? आँट हुनुपर्छ क्या, आँट भइरे। आम्मा यार, सुइँ गइदियो यार, अर्को पनि गयो यार। अब चाहिँ म नि जान्छु फेरि, यो मान्छे त यहीँ बस्यो। पहिला ओइ भाइ किन यताबाट आइस् भनेर पैसा दियो भनौँ भने त मारिहाल्यो नि यार। अब त्यही हो गाइस, मेरो सामान राख्नुको लागि मलाई एउटा होटल चाहिन्छ क्या, एउटा सानो रुम कोठा। मेबी भरे बेलुका बस्छु कि त साथीकोतिर जान्छु। अब साथीकोतिर गइनँ भने अब बस्नुको लागि रुम त चाहियो नि त। अनि इभन अलिकति अब सावर पनि लिनु छ। मेरो पुरै सुज एकदमै भिजिरहेछ एन्ड लुगाहरू पनि यो लाएर आएको त पुरै मैलो भइरहेछ होइन। त्यसले गर्दाखेरि यो लगाएको लुगाहरूलाई चाहिँ चट्ट फेर्नु पऱ्यो, अर्को लुगा छ झोलाभित्र। त्यसले गर्दा पनि मलाई एउटा रुम चाहियो कि, सस्तो मस्तो होटल। यतातिर होटल पाउँछ प्रायः त बेस्ट भइहाल्छ नि त, ठुलो ठुलो होटल मात्र पाउँछ होला। I need a small hotel, एउटा सानो रुम मलाई। ए पहिले धरहरा त यहीँ थियो त, कहाँ त्यो पछाडि त्यही थियो, ए यो अगाडि पनि थियो, यहीँ थियो यार। कति धेरै मान्छे भयो है, धरहरा त यहीँ त थियो नि यार। Come on! Hat! Hat! Pressure low भएर कस्तो टेन्सन हुन्छ मलाई कहिलेकाहीँ। काठमाडौँ भन्दा त जहिले पनि प्रेसर मेन्टेन हुँदो रहेछ, हाई बनाइदिँदो रहेछ क्या। कराएको कराएको फेरि यस्तो रोडमा बाइक निकालेर निस्क्यो भने मात्र पुरै प्रेसर त भत्त बढाइदिने के। अब हेर नि स्कुटरले, अब यहाँ मान्छे म बटाउन लाग्दैछु, फ्याट्ट अगाडि आइदिन्छ यार। फेरि अर्को स्कुटीलाई पछाउँछु है। बाटो निकाल्न सकिएन यार काठमाडौँको यो बाटो रोडमा। यसले निकाल्छ कि बाटो? यो स्कुटर चाहिँ ठिक्क ठिक्क मात्र कुदाउँदो रहेछ कि। अहिलेको स्कुटर चाहिँ खतरा कुदाइदियो क्या। है सिधैले यताले। यो त वीर हस्पिटल होइन, कता कताबाट आउँछ यार। यस जितिदिए, yes yes yes. I need a room के, I need a room के। भित्रै भए पनि के फरक पर्दैन। आम्मा काठमाडौँमा किन यति धेरै मान्छे भएको? यतातिर सोधौँ खोजौँ।
Very bad day guys, because I lost my voice recorder. म कपाल पनि कस्तो सिउँदोमा टक्रक्क फुटेको हो हैट। Anyway, so guys, एकदमै स्याड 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 नै बनायो क्या। अब 3500मा किनेको रेमेक्सको भोइस रेकर्डर। आज चाहिँ एभ्रिथिङ मिटिङको सबै अफिसियल रेकर्ड गरेर ल्याउँ। त्यसै पनि मलाई बस्दाखेरि अफिस त्यस्तो मिटिङहरू बस्दाखेरि निन्द्रा लाग्छ, त्यसले गर्दाखेरि बरु रेकर्डै गरेर ल्याउँछु भनेर भनिरहेको थिएँ। सानो रेकर्डर नै हरायो। एन्ड अहिले चाहिँ रुममा आइरहेको छु, जस्ट हेलमेट। अब रुममा आएर ब्रोहरूको चाहिँ सही रहेछ नि त है। यस्तो झ्याउ भयो भने आज यस्तै झ्याउ भने। Let's open this one. Let's get inside. Come on. किन बन्द गर्नु होइन, बन्दै मजाले भएन। सो एकदमै बोरिङ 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 डे होइन, जसै के होस् अरू लिभ लाइक that. अब चाहिँ मेरो यहीँ छ यो भने मेरो ट्राइपोड, अब त्यो एक्सन क्यामेरा माउन्ट गरेर अब भ्लगिङ गर्ने हिँड्छु। अब चाहिँ म सिभिल मल कि के हो त, सिभिल सेन्टर कि के भन्छ, जो सिभिल मल नै हो क्या। म सिभिल मलमा चाहिँ जस्ट जहिले पनि म कफी खान त्यहाँ जान्छु। Now I'm heading towards Civil Mall. अनि सिभिल ओ my goodness, यो गल्लीबाट छोरो निस्किँदैछ। I don't know who is गल्ली, तर यो निस्किने बित्तिकै सिधै यो रत्न पार्क निस्किहाल्छ क्या होइन। रत्न पार्क दरमा थिएन, जस्ट बिफोर पानी पर्यो। अ साथीहरू भैया हट भैया यार अगाडि झ्याप झ्याप गर्नु खोज्छ। सो त्यो त्यहाँबाट रुम सही ठाउँमा परेछ क्या, रुमबाट निस्किने बित्तिकै टक्क ए ठाउँमा आइहाल्यो। सो let's see होइन, काठमाडौँको मुटु अरे नि त यो ठाउँहरू। अरूभन्दा पनि मैले तेल हाल्नुपर्ने छ हौ बाइकमा। यहाँ त तेल पहिले त यहाँ तेल थियो, अहिले त तेल खाने तेल खाने भनेको छु, पेट्रोल पम्पै बन्द भइरहेको रहेछ। सो let's see guys, कुनै ठाउँमा त होला नि त। अब त के बेलुका जाम हुने बेला भइहाल्यो, घुम्नु निस्किनु पनि यस्तो पेलेर ल्याउँछ कि फेरि बसले यो साइडमा। यस्तो छ काठमाडौँ, यस्तो छ काठमाडौँ। आमामामामामा, कति त डाँडा काँडाको मात्र फोटो खिचेर राख्नु होइन जहिले पनि। अब जङ्गल डाँडा कहिलेकाहीँ त भिडभाडको पनि राखिदिउँ न भनेर आज बेलुका अब चट्ट कामसाम सबै सिधाइयो। अनि 4 बजीतिर म बाटोमा निस्कँदैछु। यो चाहिँ टुडी खेल हो साइडमा है, भनिरहनु पर्दैन। अनि यो चाहिँ काठमाडौँको परिचय हो के, जाम कताबाट कता घुमिरहेछ, बाइकहरू घुम्दैछ, triple, truck, bus, tempo, taxi. रमाइलो छ, रमाइलो छ।